जय मसीह। आज शुक्रबार अप्रिल 3 तारिक चैत्र 20 गते। आजको शीर्षक रहेको छ तपाईं, म र बारब्बा। यो परमेश्वरको ताजा वचन आज तपाईंको लागि। प्रियहरू, हो हामी यस भयानक दिनमा आइपुगेका छौं, गुड फ्राइडे, दुःखले भरिएको दिन। यद्यपि यो मानव इतिहासमा तपाईंको लागि अद्वितीय प्रेम, परमेश्वरको प्रेम, अत्याधिक प्रेमले भरिएको दिन हो। यदि तपाईं यस हप्ता ताजा वचन मार्फत मेरो साथमा हुनुभएको छ भने तपाईंले देख्नु भएको छ कि हामीले येशू र बारब्बाको सम्बन्धमा ध्यान दिएका छौं र यसको कारण स्पष्ट छ। दुवै पन्तियस पिलातसको सामु गए। येशू जो निर्दोष, पाप गर्न नजानेको व्यक्ति थिए र बारब्बा जो पापी र अपराधी थिए। छोटकरीमा सम्झना गरौं, बारब्बा को थियो? एक हत्यारा, एक विद्रोही जसको दोषमा कुनै विवाद थिएन। तथापि निस्तार चाडको समयमा उसले छुटकारा पायो। उसको नाम बरअब्बाको शाब्दिक अर्थ हुन्छ पिताको छोरा। उसको सट्टामा साँचो पिताको पुत्र येशूलाई कोर्रा लगाइयो, उपहास गरियो र क्रुसमा टाँगियो। येशूले केवल येशूको समयको बरब्बाका लागि मात्र मर्नु भएन, उहाँ तपाईं र म बरब्बाको सट्टामा मर्नुभयो, किनकि तपाईं र म नै बारब्बा हौं। हामी सबैले परमेश्वरसँग विद्रोही भएर बाटो बिराएका छौं। हामी सबैले परमेश्वरले हाम्रो निम्ति राखिदिनु भएको उद्देश्य गुमाएका छौं। रोमी 3:22-25 पदमा यसो लेखिएको छ, किनकि कुनै भेदभाव छैन, सबैले पाप गरेका छन् र परमेश्वरको महिमाबाट वञ्चित भएका छन्। तर उनीहरू उहाँको अनुग्रहद्वारा, अनुग्रहको वरदानको रूपमा येशूमा भएको उद्धारद्वारा धर्मी ठहरिएका छन्। परमेश्वरले ख्रीष्टलाई उहाँको रगतद्वारा प्रायश्चितको बलिदान स्वरूप प्रस्तुत गर्नुभयो, जुन प्रायश्चित विश्वासद्वारा ग्रहण गर्नुपर्दछ। यो काम परमेश्वरले आफ्नो धार्मिकता देखाउनलाई गर्नुभयो। यही हो सुसमाचारको सार, येशूको शुभ खबर। हामी दोषी हौं, न्यायले सजाय माग्छ, तर परमेश्वर केवल न्यायी मात्र हुनुहुन्न, उहाँ प्रेमिलो हुनुहुन्छ। अनि उहाँले न्यायलाई कायम राख्दै हामीलाई कसरी उद्धार गर्ने भन्ने सबैभन्दा ठूलो दुविधाको सामना गर्नुभयो। त्यसको केवल एक मात्र उपाय थियो। येशूले धेरैका निम्ति फिरौती स्वरूप आफ्नो जीवन दिनुभयो। मत्ती 20:28 पद र हिब्रू 2:9 पदमा यसरी लेखिएको छ, ताकि परमेश्वरको अनुग्रहद्वारा उहाँले सबैका निम्ति मृत्युको स्वाद चाख्नुभयो। त्यस क्रुसमा हामीले उहाँको मुक्ति प्राप्त गर्न सकौं भनेर येशूले तपाईं र मेरो पाप बोक्नुभयो। उहाँको क्रुसको बाणी पूरा भयो। यूहन्ना 19:30 पद। यसको अर्थ मुक्तिको कार्य पूरा भयो। प्रिय मित्रहरू, क्रुसको रहस्यमय सत्य यही हो, दोषीहरू स्वतन्त्र हुन्छन्, किनकि हामी बाँच्न सकौं भनेर परमेश्वरको पुत्र क्रुसमा टाँगिनुभयो। तपाईं परमेश्वरले प्रेम गरिएका व्यक्ति हुनुहुन्छ। तपाईंले क्षमा पाउनु भएको छ, किनकि येशूले तपाईंको स्थान लिनुभयो। केवल उहाँमा विश्वास गर्नुहोस्। परमेश्वरको ताजा वचन आज केवल तपाईंको निम्ति। आजको दिन तपाईंको आशिषित रहोस्। परमेश्वरले तपाईंलाई प्रशस्त आशिष दिउन्। जय मसीह।